के हो, डलर ट्री?
अबे साले।
म पिक गर्छु, प्रदीपले बनाउँछ।
ए, त्यो त हेरिहाल्छौ नि तिमीले वर्ड।
ए अँ। Thanksgiving, Turkey Thanksgiving. Swipe out hunger कसरी गेस गर्ने भन त? त्यो अमनलाई पनि थाहा होला।
पनिसमेन्ट चाहिँ पाएँ के अरे?
अरे बाप रे, ये तो धोती खोल रहा है।
के छ गाइस सबैजनाको हालखबर? Welcome to my channel.
ठिक छ, ठिक छ अमन।
मेरो राइटमा चाहिँ Shirish.
सबको सबै
If you wanna tell more about yourself, you can go ahead.
बिस्तारै थाहा हुन्छ। ठिक छ, त्यो पनि पायो।
ठिक छ, मुभिङ अन।
ओके, मेरो नाम चाहिँ नवीन पौडेल होइन। सो म चाहिँ फल 2024मा युएस आएको र क्लार्क युनिभर्सिटीमा पढ्दैछु, computer science student.
अनकम्फी भयो क्या।
That's it.
ल,
लेफ्टमा हुनुहुन्छ प्रदीप।
म चाहिँ प्रदीप राज नेपाल हो। म पनि क्लार्कमै पढ्छु। म चाहिँ स्प्रिङ 2025मा आएको।
Moving on.
ल, this is Rojesh. मलाई सर्टमा आरजे भन्दा हुन्छ र म पनि spring 2025, same as Pradeep and Shirish.
So आज चाहिँ हामी अलि डिफ्रेन्ट भिडियो गर्न गइरहेछौँ है। If you guys know the game Pictionary, थाहा छ सबैलाई?
थाहा छैन मलाई, एक्सप्लेन गरिदिनु।
फ्यामिली फ्रेन्डली च्यानल हो कि?
Good question.
Open open, त्यस्तो family friendly, just for the fun, that's it है त।
Family friendly होइन।
रुल्स अब जो सबैले अलिअलि त थाहा छ नि त हल्का होइन। अब हामी भ्युवर्सलाई हल्का बुझाउँदाखेरि चाहिँ this game is हल्का डिफ्रेन्ट, किनकि is normally चाहिँ पिक्सनरीमा अब वर्ड्सको हुन्छ, ड्र गर्ने, अर्कोलाई बुझाउने नै हो होइन। तर हाम्रोमा चाहिँ के छ भन्दाखेरि, as we all are students from the Nepal, अनि आएर आफ्नो एक्सपिरियन्सहरू पनि एड गर्ने कि भनेर चाहिँ मैले त्यो हिसाबले चाहिँ क्वेसन्सहरू बनाएको छु। सो रुल्स चाहिँ सिम्पल छ, एउटाले ड्र गर्ने हो, अर्कोले गेस गर्ने। एक्ज्याक्ट एन्सर नै पर्दैन, लाइक सिमिलर वेमा लाइक ड्र गर्दै पनि पुग्छ क्या।
ड्र गर्ने, गेस गर्ने।
अनि त्यही कन्टेक्समै चाहिँ म क्वेसन्सहरू पनि गर्छु, त्यस रिलेटेड आफ्नो एक्सपिरियन्सहरू चाहिँ।
वर्ड चाहिँ कहाँबाट ल्याउने?
Thank you for mentioning that है। वर्ड्सको लागि अगाडि you guys can see in front of you there is a box of चिट्ठाज होइन। त्यो चाहिँ चुज गर्ने अनि एक मिनटभित्रमा चाहिँ you have to draw.
मेरो एउटा क्वेसन छ, सोलो गेम हो कि टिम गेम हो?
भनेर
Team game नै गरौँ होला, टिम गेम नै गरौँ होला है।
team game होला, हामी दुईजना, तपाईँ दुईजना, टिम गेम हो।
यता टिम ए टिम बी दुईजना है त।
सिजर पेपर रक गर ल दाइसँग।
होइन, मैले उठाउनु दिएँ फर्स्टमा।
ल, team B will go ahead.
नदेखाउ, word नदेखाउ।
Your time starts now.
आवाज निकाल्नु पाउँछ कि पाउँदैन?
पाउँदैन, पाउँदैन, पाउँछ।
पाउँदैन, पाउँदैन, आवाज पाउँदैन। के हो, डलर ट्री?
अबे साले।
ए, fireworks, fireworks, fireworks.
उनीहरूले भन्यो ए म चाहिँ टिम हो।
It's fireworks in Boston.
ठिक छ, रङ हो। ठिक छ, केही छैन, एडभान्टेज दिइदिने नि।
1 point for team B. Okay, अब म यही रिलेटेड केही क्वेसन्सहरू गर्छु, एनी वान can answer यो चाहिँ है। ए अँ, बस्टन फायरवर्क्सकै रिलेटेड। केटाहरूको चाहिँ बस्टन फायरवर्क्स चाहिँ कस्तो थियो? फर्स्ट एक्सपिरियन्स चाहिँ कस्तो थियो? एक्सपेक्टेसन भर्सेस रियालिटी जस्तो भयो कि कस्तो भयो?
अन्डरवेलमिङ, तर रमाइलो थियो, दम थिएन भन्नाले अब केही पनि थिएन त होइन, तर not as सिडनीलाई भ्याउन सकेन बस्टनले अब।
जस्तो थियो त्यो कम्पेरिजन।
त्यही त।
सिडनीवाला फायरवर्क्सहरू फार बेटर थियो। बस्टन एनवाइसीमा चाहिँ बेटर थियो होइन, बस्टनमा।
एक्सपेक्टेसन जस्तो भएन भनेपछि होइन। ल, अब प्रम्प्ट टू।
ल, म पिक गर्छु, प्रदीपले बनाउँछ।
ए, त्यो त हेरिहाल्छौ नि तिमीले वर्ड।
ए अँ,
तिमीले गेस गर्नुपर्ने छ नि।
ठिक छ, ठिक छ। एकदमै झन्डै झुकाइदिएछ त्यहाँ केटा।
वर्ड्सहरू लेख्न मिल्छ मिल्दैन?
मिल्दैन, मिल्दैन।
होइन, वर्ड त
वर्ड्स त पाइएन, ड्र गर्ने।
तिमी त यताबाट चाहिँ बनाऊ न, तिमी त क्यामेरा पनि छेक्ने, सब छेक्ने गरी बनायो।
सिम्बल बनाउन पायो, वर्ड त
Stop gas. Thanksgiving, turkey Thanksgiving.
Answer चाहिँ स्वाइप आउट हङ्गर फर्म, त्यो फ्री मिलवाला क्या, फ्री मिलवाला।
Swipe out hunger कसरी गेस गर्ने भन त?
यसको रिलेटेड क्वेसन चाहिँ what is swipe hunger out form? ल जसले एन्सर गर्दा हुन्छ, नवीन ब्रो गरिदिनु ल, you know better.
Swipe out hunger form चाहिँ कस्तो भनेदेखि अब क्लार्कमा चाहिँ जे होस् यदि अलिकति अलिकति कस्तो भने तिमीले रिक्वेस्ट गर्यो भने होइन, सो न्युट्रिसन
क्लार्कमा मात्रै हो र?
क्लार्कमा स्वाइप आउट हङ्गर फर्म भन्ने नाम चाहिँ क्लार्कको स्पेसिफिक भयो होइन, अब अरू युनिमा अरू नाम होला। सो जे होस् तिम्रो न्युट्रिसनहरू पुगिरहेको छैन भने चाहिँ तिमीले रिक्वेस्ट गर्न मिल्छ क्या। सो अलिकति मिल चाहिँ मिल प्लान चाहिँ मेरो लागि पनि अलिकति के भन्ने अब एसोसिएट गरिदिनु पऱ्यो भनेर होइन। सो अनि त्यसको लागि फर्म भर्ने हो। अनि त्यसलाई चाहिँ अर्को नाम हामीले भोगमारी फारम पनि भन्ने गरेको छ।
बेसिकली भोक लाग्यो भन्ने हो युनिभर्सिटीलाई, अनि फ्रीमा फुड दिन्छ।
छोडिदिन्छ बेसिकली त्यही हो।
ल next team B, go ahead. ल timer start now. Okay, exactly 10 seconds बाँकी त, ट्याक्कै भनिदिएर।
एडभान्टेज दियौँ हामीले, केही छैन।
ओके, युएस क्लासरुम्सको लागि क्वेसन्स चाहिँ how was your overall classroom experience after coming to the US? You find any differences between the overall your educational experience?
Big difference, big difference. ल भनिदिनु त नवीन दाइ।
भन न।
बिग डिफरेन्स जस नेपालको टिचरहरू चाहिँ तिम्रो अलिकति मै हुँ होइन, मै जान्ने भाइब दिन्छ नि। जस यहाँ चाहिँ युएसको टिचरहरू चाहिँ लाइक तिमीलाई चाहिँ के आउँछ होइन टाइप अफ एन्सर देऊ नि त, what ever stupid answer दिए पनि ठिक छ, I get you, constructive feedback, त्यो चाहिँ बिगेस्ट डिफरेन्स हो है।
Constructive feedback दिइरहेको हुन्छ होइन, त्यही नै हो मेरो लागि, त्यही नै हो।
अनि तिम्रो क्लासरुममा एउटा त्यो हुन्छ नि साइकोलोजिकल सेफ्टी, टक्क बोल्ने, क्वेसन गर्ने, त्यो इन्भाइरोमेन्ट छ कि। त्यो नेपालको चाहिँ काहीँ अब मैले पढाएको ठाउँहरूमध्ये चाहिँ मैले काहीँ पनि देखाएको छैन त्यो चाहिँ।
इन्भाइरोमेन्ट नै त्यस्तो क्रिएट भयो।
लाइक अलिकति अलिकति टिचरहरूलाई धेरै क्वेसन सोध्यो भने अब पहिला यो पढाएको छस्, त्यो पढाएको छस्, यो पढेर आउनु पर्दैन हुन्छ नि, त्यस्तो चाहिँ छैन कि। डम क्वेसन सोध्यो भने ए हो कि यो भने यो हो, ठिक छ, गुड क्वेसन भनिदिन्छ डम क्वेसन सोध्यो भने।
गुड क्वेसन्स यहाँ। त्यो खालको इन्भाइरोमेन्ट चाहिँ उनीहरूले क्रिएट गरिदिएर हुन्छ। एभ्री स्टुडेन्ट चाहिँ लाइक कन्फिडेन्स होस्, लाइक अन्डर कन्फिडेन्टवाला स्टुडेन्ट्सहरूलाई नि जे होस् बोल्ने मोटिभ चाहिँ आइरहेको हुन्छ नि त जे भए नि।
त्यो कुरामा चाहिँ नेपाल फार पछाडि छ है। त्यही भएर पनि मलाई चाहिँ एजुकेसन नेपालको अलि त्यही भएर नि पछाडि भए हो जस्तो लाग्छ नै भन्छु म चाहिँ।
त्यो सबै यहाँको पनि स्किल्ड हुन्छन् भन्ने चाहिँ होइन होइन, टिचरहरू प्रोफेसरहरू पनि होइन। तर त्यो नभए पनि तिमीलाई कस्तो भनेदेखि एउटा हेल्दी इन्भाइरोमेन्ट क्लासरुममा चाहिँ बनाइदिने कि यताको टिचर्सहरूले, त्यो चाहिँ एउटा फिल भयो।
त्यो चाहिँ दामी हो, त्यो चाहिँ बिग डिफरेन्स हो।
प्रदीपको के छ यसमा?
अनि अर्को एकदम ल्यागिङ लागेको मलाई चाहिँ
प्रदीपलाई केही भन्नै छैन।
दाइले भनिरहनु भएको छ।
अलि इमेल कम्युनिकेसन्सहरू चाहिँ अब हाम्रो कन्ट्रीमा अलिकति कल्चर छैन होइन नेपालमा। त्यो चाहिँ सायद युएस भन्दा पनि आउट अफ नेपाल जहाँ पनि इमेल कल्चर चाहिँ एकदमै छ, सबै नोटिसहरू होइन।
इमेल पनि हो, इमेल
सो त्यो पनि एउटा
रिच आउट गर्नलाई लाइक एनी टाइम होइन, रिच आउट गर्नलाई चाहिँ सजिलो,
त्यही त रिच आउट गर्नलाई सजिलो छ प्रोफेसरहरूसँग, टिचरहरूसँग, गाइजहरू।
हुनु त केही हदसम्म त युज गर्छ नेपालमा नि इमेलवालाहरू, इमेल सिस्टम। तर यहाँ चाहिँ इमेलबाट जे होस्, इमेलबाट भन्यो भने चाहिँ फाइनल टाइप अफ।
त्यही त अफिसियल
फास्ट पनि हुने भयो होइन। तिमीलाई केही एड गर्नु छ शिरीष? एड गर।
गरेका कुराहरू।
मलाई पनि ओभरअल मलाई राम्रो लाग्छ होइन। मलाई पढाएको प्रोफेसरहरूले सबै वेलकमिङ नै हुन्छन्, सबैले सबै प्रोफेसरसँग चिनजान पनि भइरहेको हुन्छ, त्यो चाहिँ राम्रो छ, क्वालिफाइड हुन्छ। प्रोफेसनको अब एज अ प्रोफेसर होइन, त्यो रेस्पेक्टै डिफ्रेन्ट छ नेपाल र युएसमा होइन। As a professor you are one of the most respected professor यहाँको हो। त्यही भएर अभियसली जसको चाहिँ पढाउने इच्छा छ, जसलाई चाहिँ उनीहरूले करियरै म टिचिङको लागि म चाहिँ अब डिभोट गर्छु भनिरहेछ, उनीहरू चाहिँ पढाउन आउँछन् क्या, not like as a backup plan.
तर क्लार्कको यति धेरै राम्रो चाहिँ छैनन् है गाइजहरू, होइन?
अब डिपेन्ड्स कोही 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 चाहिँ फेरि दामी दामी हुन्छ, कोही कोही चाहिँ अब फेरि ठिकै त्यो हुन्छ नि, भर्खर भर्खर स्टार्ट आउट गरेर प्रोफेसरहरू नि हुन्छ नि त।
Depends.
सो त्यही हो
ओभरअलमा ठिक छ, राम्रै छ।
जे होस् अलि राम्रो युनिभर्सिटीहरू कसैको साथीहरूबाट सुनेको छ, त्यता चाहिँ कस्तो हुन्छ भनेर?
पढ्नलाई चाहिँ।
मैले चाहिँ यो कुरामा चाहिँ डिस्कसन गरेको छैन कोहीसँग,
के कुरामा
त्यो अरू युनिभर्सिटीमा कस्तो प्रोफेसर हुन्छ।
I guess same same नै हुन्छ, it's like same त्यस्तै त्यस्तै। अब दामी टप ऱ्याङ्क युनिभर्सिटीहरूमा त होला होइन, दामी नै होला सबैजना, तर नर्मल अरू युनिभर्सिटीमा चाहिँ सिमिलर टु क्लार्क हुन्छ।
अनि अर्को सबसे इम्पोर्टेन्ट हामीले छुट्याएको के हो थाहा छ? नेपालको एजुकेसन सिस्टम र यहाँकोमा डिफ्रेन्स। त्यहाँनिर चाहिँ सुरुदेखि नपढेर होइन, असाइनमेन्टहरू पनि केही खासै अलिअलि मात्र गरेर मतलब नगरेर लास्ट मोमेन्टमा इक्जामको 2-3 दिन अगाडि पढेर चाहिँ पास गर्न सकिन्थ्यो। अब खतरा मार्क्स ल्याउँछ चाहिँ म भन्दिनँ होइन, तर त्यति पढेर पास चाहिँ गर्न सकिन्थ्यो होइन।
टिचरहरू नै लास्ट मोमेन्टमा गरेर हुन्छ कि, अनि स्टुडेन्ट पनि लास्ट मोमेन्ट भइदिन्छ।
अँ त्यही त,
अब यहाँ त टिचरहरू नै सुरुदेखि नै प्रिपेयर्ड होइन, स्लाइडहरू ल्याउँछ 50वटा, घरबाट पुरा प्रिपेयर गरेर ल्याएको छ होइन।
तर त्यही त त्यही त।
अब इभन नेपालमा त म ब्याचलर्स दिएर ग्रेजुएट हुन्जेलसम्म त्यो बोर्डमै यसरी चकले मार्करले लेखेर पढाउँथ्यो कि। अब मार्करले लेखेर पढाउनु र तिम्रो स्लाइडहरू फ्याट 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 गरेर डिफ्रेन्स छ नि, बुझ्नेमा पनि डिफ्रेन्स छ, स्पिडमा पनि डिफ्रेन्स छ क्या त्यो चाहिँ।
अनि त्यही त, अनि यहाँ चाहिँ अब ओभरअल सेमेस्टरभरि नै जे होस् पर्फर्मेन्स दिइरहनु पऱ्यो होइन, सुरुदेखि नै असाइनमेन्टहरू मिस गर्नु भएन होइन, डेडलाइन मिस गर्नु भएन होइन। सो जे होस् एकुमुलेट हुँदै जान्छ ग्रेड्स भनौँ न यताको कल्चरमा।
लास्टमा गएर सबै
फेरि यहाँ स्टुडेन्टहरू पनि जिस्किँदैन, फेरि त्यो पनि डिफ्रेन्स छ होइन। नेपालमा चाहिँ स्टुडेन्टहरू पनि जिस्केर के नै हुन्छ र भनेर अब होमवर्क सोमवर्क नगरिदिने,
बोर्डको लागि कुरिरहनु परेन।
टिचरले केही पनि भन्दैन होइन, चिल भयो। यहाँ चाहिँ होमवर्क छुट्यो भने छुट्यो, फेरि यहाँ चाहिँ चिल भएन।
डेडलाइन
एउटा होमवर्क छुट्यो भने एबाट ए माइनस सिधै।
मिस भयो भने जे होस् पनिसमेन्ट चाहिँ पाएँ क्या, के अरे
त्यो अमनलाई पनि थाहा होला।
अरे बाप रे, ये तो धोती खोल रहा है।
लाइक
होइन, जे होस् डेडलाइन मिस भएको छुट चाहिँ पाइँदैन।
तर फेरि गाह्रो पनि छैन, गाह्रो पनि छैन, केयरलेस गऱ्यो भने चाहिँ।
Let's move on. Team B.
A
ल ल
होइन, ए भर्खर बीले हो, sorry, team A.
भर्खर मैले बनाएँ।
Guess गर्नै पर्छ तिम्रो
Start.
Communication,
image मात्रै बनाउनु मिल्यो।
Last 15 seconds.
Different रेसेसहरूको communication.
Next next next
next अब सुरुमा सुरुमा भेट्दाखेरि हुन्छ नि इन्ट्रोडक्सन।
नेक्स्ट. गाह्रो रहेछ। Visa interview.
वा,
A visa interview.
Line बनाउनु पर्थ्यो क्या ब्रो, लाइन बनाइदियो भने चाहिँ
ए अब क्या भाइ,
ठिकै छ, अब कम्प्लिट नभए नि क्वेसन्सतिर अगाडि जाऊँ। कति भयो अहिले पोइन्ट्स चाहिँ खासमा कति भयो?
हाम्रो 1 उता अब यसको 0.5 दिने भयो, ठिकै छ।
0 हो, 2-0 भयो होला, 2-0।
ए टू दुइटै मिल्यो नि।
2-0 ठिक छ, हामी कमब्याक ट्राई।
ओके, सो भिजा इन्टरभ्यूलाई क्वेसन चाहिँ फर्स्टमा, where did you guys give your visa interview?
Vietnam.
मेरो चाहिँ Hyderabad India.
Vietnam,
Hyderabad. Rojesh?
Calcutta, India.
मेरो चाहिँ न्यु दिल्ली।
New Delhi. भनेपछि कसैले पनि नेपालमा दिएर हिँड्छ म बाहेक। अनि कस्तो छ एक्सपिरियन्स सबैजनाको?
मेरो त इन्टरभ्यू सजिलै थियो, खासै क्वेसन सोधेन मलाई। म तर क्वेसन सोधेँ नि, प्रिपेयरै भएर गएको थिएँ। यसो भिजा इन्टरभ्यूको लागि अब कोही आउनु छ भने चाहिँ अहिलेको सिचुएसनमा चाहिँ थाहा छैन, तर प्र्याक्टिस गरेर त्यो रटेर भन्दा नि लाइक आफ्नो दिमागको back of the mind point चाहिँ हुनु पऱ्यो, यो सोध्यो भने यो ट्याक ट्याक भन्छु भनेर होइन। अनि त्यही हो, गफ हान्नै पर्छ होइन, गफ अलिअलि हान्नै पर्छ, तर त्यही हो प्र्याक्टिस गर्दै अब।
चाहिँ अब नेपालमा डेट नपाएर चाहिँ इन्डिया गएर हैदराबादमा दिनु परेको थियो।
सो अब सायद यो एकदमै सबैलाई चासोको पनि कुरा हुन्छ होइन। सो नेपालबाट चाहिँ अब युएस आइरहेछ भने कोही स्टुडेन्ट इन्टरभ्यूमा चाहिँ के कस्तो हुन्छ एक्सपिरियन्सेसहरू होइन। सो मेरो केसमा चाहिँ त्यस्तो गाह्रो क्वेसन्सहरू चाहिँ सोधेको थिएन है। सो चारवटा क्वेसन सोधेको थियो, सबै यस नो मात्र होइन। सो म 2018 2019 ग्रेजुएट होइन। सो कहिलेको ग्रेजुएट हो भनेर भन्यो, मैले भनेँ। त्यसपछि फेरि मास्टर्स हो भनेर सोध्यो, रिमास्टर्स गर्न लाग्यो हो भनेर भन्यो, मैले नो भनेँ। अनि त्यसपछि लास्टमा चाहिँ युएसको एजुकेसनमा चाहिँ धेरै च्यालेन्जेसहरू छ, so how do you expect to face those challenges भनेर सोध्यो। अनि अलिअलि मैले डिस्क्राइब गरेँ। त्यसो एकैछिन चाहिँ अलिकति पज जस्तो भएको थियो, लामै पज भएको थियो, तर लास्टमा चाहिँ स्माइल गरेर "Congratulations, I grant your visa" भनेर भने। त्यही हो मेरो।
म यसमै एड गर्न पनि चाहेँ कि अब जो अहिले जो एसपायरिङ इन्टरभ्युजहरू हुन्छ नि, तिनीहरूलाई चाहिँ के सजेसन अर टिप्स चाहिँ दिन चाहनुहुन्छ? एड गर्दा हुन्छ एन्सरमा लास्टमा।
मेरो एक्सपिरियन्स चाहिँ त्यही हो, गयो इन्टरभ्यू के हो कसो हो, कुन प्रोग्राम, कुन युनिभर्सिटी, किन यो युनिभर्सिटी, अलिअलि गफ दिने। बेसिक गफ सबले प्रिपेयर गरेको गफ हो। मेन डिफ्रेन्स भनेको चाहिँ कन्फिडेन्टली दिनु पऱ्यो फरर होइन। धेरै अब अड्के पनि not a big issue, तर लाइक सर भन्यो भने चाहिँ बेटर है, फ्लुएन्ट, बेटर, कन्फिडेन्ट, अलिकति हाँसेर होइन, अलिअलि गफ दिएर। यो युएसवाला मान्छेहरूलाई एकदम गफ मनपर्छ, गफमा बिक्ने हो होइन। यहाँ आएपछि पनि गफै हान्नुपर्छ, उहाँ पनि गफै हान्ने हो। गफ भन्नाले जे पाए त्यही गफ होइन, भएकै चिजलाई राम्ररी भन्ने, प्रेजेन्ट गर्न चाहिँ सक्नु पऱ्यो। अनि अर्को के भने अरे क्वेसन?
एसपिरेन्टहरूलाई
अँ त्यही हो, जो इन्टरभ्यू दिन आइरहेछ कन्फिडेन्टली राम्ररी काम भएर, त्यहाँनिर सबजना रिजेक्ट भइरहेको हुन्छ होइन, कमन हो त्यो, देखेर आत्तिन्छ सबजना, आत्तिन्छ ल सबजना रिजेक्ट भइरहेछ, त्यस्तो त्यस्तो होइन, आफू कन्फिडेन्टली जानु पऱ्यो, एक्सेप्ट हुन्छ, एक्सेप्ट हुन्छ लाइक, तर it depends, चान्सेसमा पनि भर पर्छ,
Luck is a huge factor.
लकको पनि गेम छ युएस इन्टरभ्यूमा चाहिँ। एकदम क्वालिफाइड मान्छेहरू पनि आउट होइन। अब त्यस्तो सिमिलरली क्वालिफाइड नभए पनि यदि लाइक कन्फिडेन्ट छ होइन, राम्ररी प्रेजेन्ट गर्न सक्छ भने चाहिँ I think दिन्छ।
इन्टरभ्यू दिन जाँदाखेरि चाहिँ त्यो अटायर म्याटर गर्छ कि गर्दैन?
अनि म्याटर नगर्ला भन्छु, तर म चाहिँ सुटमा सर्टमा प्रिपेयर भएर गएको थिएँ। सो म चाहिँ के सजेस्ट गर्छु, म्याटर गरे पनि नगरे पनि राम्रो प्रेजेन्टेबल भएर चाहिँ जानु पऱ्यो। र इन्टरभ्यू
And I also think that it builds your confidence होइन, if you
confidence नै हो। म इन्टरभ्यू दिन जाँदा नि सबजना टी सर्टमा, कोही कोही केमा कोही केमा होइन, मेबी त्यसले गर्दा रिजेक्ट भएको त म भन्दिनँ, तर अलिकति छुट्टै डिफ्रेन्ट फिल आउँछ। म चाहिँ सुटमा थिएँ होइन, एक दुईजना दुई चारजना थियो। अब त्यो चाहिँ इन्डियाको कुरा है, नेपालमा I don't know, नेपालमा जहाँसम्म लाग्छ मोर पिपुलहरू अलिकति वेल ड्रेस नै होला त्यहाँ।
एकदमै इम्पोर्टेन्ट मलाई लागेको चाहिँ जुन त्यो आफूले फर्महरू फिलअप गर्दाखेरि जे जे डिटेल्सहरू दिएको हुन्छ नि, त्यो कुरा र पछि इन्टरभ्यूमा बोल्दाखेरिको कुरा चाहिँ यदि कन्फ्लिक्ट भयो भने अथवा उसले चाहिँ झुट बोलाए जस्तो होइन, DS 160 भर्दाखेरि एउटा कुरा लेखेको छ होइन, अनि तर उसले चाहिँ सोधिदियो अरे र तिमीले चाहिँ त्यहाँभन्दाको बाहिरको केही एन्सर दियो अरे भने अब उसले सायद नभन्ला तैँले डिएसमा त यस्तो लेखाएको थिइस् भनेर होइन, तर त्यो भयो भने चाहिँ जे होस् रिजेक्ट नै हो जस्तो लाग्छ।
True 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 DS 1
म चाहिँ भिजा एक्सपिरियन्सबाटै भन्छु है त। अनि मेरो भिजा एक्सपिरियन्स चाहिँ मेरो न्यु दिल्लीमा थियो। अनि त्यहाँ चाहिँ अब डिफ्रेन्ट ठाउँबाट, न्यु दिल्ली भए पनि इन्डियाको साउथबाट पनि यतातिरबाट पनि आउँदो रहेछ। अनि मैले इन्टरभ्यू दिएको ठाउँमा चाहिँ सबैजना रिजेक्ट भएको थियो होइन, मतलब मैले देखे अनुसार मेरो काउन्टरमा, म जुन परेपछि काउन्टरमा। तर अब त्यहाँ चाहिँ रिजेक्ट भइरहेछ होइन, मलाई चाहिँ कस्तो फिल भइरहेको थियो भन्दाखेरि यो काउन्टरले चाहिँ सबलाई रिजेक्ट गर्ने रहेछ भन्ने फिल भइरहेको थियो होइन। तर होइन, जब मेरो पाला आयो होइन, त्यहाँ चाहिँ अब यो म कन्फिडेन्टली गएँ, अब आज रिजेक्टै हुनु रहेछ भनेर सोचेर गएँ। तर होइन, अब रिजेक्ट हुन्छु भने होइन, किन त्यो नर्भस भएर भने बोलेरै नि रिजेक्ट हुन्छु नि जस्तो भयो होइन। त्यहाँ अलिकति त्यसपछि चाहिँ उसले चाहिँ मलाई सुरुमा भन्दा चाहिँ क्लार्क युनिभर्सिटी भनेर उसले चाहिँ होइन रिमार्क्स गरी भने, उसले थाहा थियो क्लार्क भनेको के हो भनेर। अनि उसको एक्सप्रेसन देख्दा चाहिँ उसले त्यसलाई क्लार्कलाई राम्रो इम्प्रेसन
just positively नै हेर्ने हो क्लार्क
त्यो चाहिँ मैले पनि फिल भइरहेको थिएँ, जस क्लार्कको इम्प्रेसन राम्रै रहेछ।
अनुसार भन्यो उसले होइन। अनि त्यसपछि चाहिँ मलाई कस्तो फिल भयो भन्दाखेरि अरू अरू क्यान्डिडेट त्यहाँ सबै रिजेक्ट भयो, यो काउन्टरले सबैलाई रिजेक्ट गर्यो त्यसमा चाहिँ अरू रिजन पनि हुनसक्छ क्या। कोही मान्छे धेरैचोटि रिजेक्ट भएको होइन, जस्तै डिएसमा चेन्जेस भएको, त्यस्तो प्रब्लमहरूले रिजेक्ट भइरहेको हुन्छ। अनि फेरि स्टुडेन्ट पपुलेसन पनि धेरै हुन्छ नि त मान्छेहरूको होइन, सबैजनाको रहर भए पनि सबैजनाले आफूले मेहनत गरेर एप्लिकेसन दिया हुँदैन होइन। अनि आफू वेल प्रिपेयर्ड छ, काहीँ पनि होइन, काहीँ पनि त्रुटिहरू छैन भने चाहिँ कन्फिडेन्टली हुन्छ, म चाहिँ त्यो भन्छु, कन्फिडेन्टली हुन्छ। अनि त्यसपछि चाहिँ अब यो कस्ट अफ अटेन्डेन्सको कुरा चाहिँ अनि मैले सुनिरहेको छु साथीहरू सिङ्गापुर गएर होइन 60,000 सिओए पनि यसो भइरहेछ भइरहेछ होइन।
हुन्छ हुन्छ, नभनेको होइन, तर चान्सेस are less.
तिम्रो सेकेन्ड टाइम्स थर्ड टाइम भयो भने चाहिँ तिम्रो अब त्यसमा चाहिँ डिफिकल्टी पर्छ। फर्स्ट टाइममा नै सिओ धेरै छ, सिओले गर्दा चाहिँ इम्प्याक्ट पर्छ भने त्यस्तो हुँदैन। सिओ धेरै छ तर ऱ्याङ्किङ राम्रो छ होइन, ऱ्याङ्किङ राम्रो छ। अनि त्यसपछि पनि आफूले राम्ररी एक्सप्रेस गर्नु सक्नु पऱ्यो, अनि I to eye contact गर्नु पऱ्यो होइन। अनि स्पेसली अमेरिकामा चाहिँ कल्चर कस्तो छ भन्दाखेरि हामी चाहिँ नेपालमा चाहिँ होइन कोहीसँग कुरा गर्दाखेरि यसो सोचेर माथि तल हेर्दै कुरा गर्छौँ, तर अमेरिकनहरूलाई चाहिँ I to eye contact उनीहरूले चाहिँ प्रिफर गर्छ होइन। I to eye contact छैन भने मान्छे कन्फिडेन्स छैन सोध्छ उनीहरूले होइन। त्यही भएर त्यसरी अनि सिरियसली भने जस्तै ब्याक अफ the माइन्डमा होइन पोइन्टहरू याद गर्ने हो होइन, प्याराग्राफ याद गर्ने होइन, त्यो चाहिँ हो अब। किनकि क्वेसन एउटै क्वेसन पनि डिफ्रेन्ट तरिकाले आउनु सक्छ होइन, त्यही भएर रेडी हुनु पऱ्यो। सिओए पनि म चाहिँ त्यो भन्दिनँ होइन, अब राम्रो राम्रो लेजिट होइन, if you're trying to होइन गफ लाउन गफ लगाइरहेको हो भने त होइन 50-50 गेम खेलिरहेको छु भन्छु म चाहिँ है। हुन पनि सक्छ नहुन पनि सक्छ, तर लेजिट कसैको बिजनेस राम्रो बिजनेस छ, कोही मान्छेको होइन अब फ्यामिली एउटा रेपुटेबल फ्यामिली हो होइन, त्यो मान्छेहरूको त एसेप्ट भइरहेछ त होइन। अब गफ हान्ने हो भने चाहिँ 50-50 भन्छु है म चाहिँ।
है। ल, अर्को टपिक चुज गरौँ। ल, टाइमर स्टार्ट्स now.
Clark ride. Nice, nice, nice.
अब यो क्लार्क सटलकोमा क्वेसन्स चाहिँ, have you ever used college shuttles? सबैजनाले युज गरेछ? सबैले गरेछ नि होइन?
यसको बारेमा चाहिँ सुरुमा थोरै अलिकति छोटो त्यो समरी जस्तो दिइहाल्छु है। सो यहाँको युनिभर्सिटीहरूमा चाहिँ होइन, युएसको युनिभर्सिटीहरूमा चाहिँ यदि टाढा टाढाको रेजिडेन्सहरू छ भने चाहिँ युनिभर्सिटीहरूले चाहिँ अब सटल सर्भिस पनि प्रोभाइड गरेर आएको हुन्छ होइन। सो त्यही सटल सर्भिसमध्ये अहिले जे होस् भर्खर बनाएको चाहिँ क्लार्क युनिभर्सिटीले पनि एउटा सटल सर्भिस चाहिँ प्रोभाइड गरेको छ, जसलाई चाहिँ क्लार्क राइड भनेको हो कि।
त्यसरी नै एभ्री युनिभर्सिटिजको हुन्छ त्यो।
अरू युनिभर्सिटीहरूको पनि हुन्छ, धेरैको हुन्छ।
त्यस्तो खाले इन्फर्मेसन चाहिँ कुन चाहिँ डिपार्टमेन्टमा गएर लिँदाखेरि चाहिँ स्टुडेन्टहरूले चाहिँ थाहा पाउँछ यस्तो कुराहरू चाहिँ?
त्यो चाहिँ मेरो विचारमा हामी ओरिएन्टेसनमा आउँदाखेरि नै भनेको हुन्छ होइन, सबैतिर चाहिँ होइन भनेको हुन्छ। र अब कलेज नजिकै युनिभर्सिटी नजिकै बसिरहेको छ भने वास्तै हुँदैन, त्यही भएर त्यो सुनिन्छ उडाइन्छ होइन। त जे होस् आफ्नो घर चाहिँ अब हिँडेरै 20 मिनट जानुपर्ने छ, टाढा छ भने चाहिँ अब विन्टरमा गाह्रो पनि हुन्छ नि त, एटलिस्ट यो अब माथि माथिको स्टेट्सहरूमा हिउँ परेर होइन। So
How helpful was it and specially during winters?
अहिले यो सेमेस्टरमा चाहिँ जे होस् हामीहरू एकदम कलेजबाट चाहिँ नजिक छौँ होइन, तर फर्स्ट सेमेस्टरमा चाहिँ एकदम टाढा बसेको थियौँ नि त। सो हिँडेरै 20-25 मिनट्स लाग्थ्यो। सो त्यो टाइममा चाहिँ एकदमै हेल्पफुल थियो कलेजको सटल सर्भिस चाहिँ होइन। अब जे होस् हेल्पफुल नै छ भन्छु है। र अब कलेज नजिक छ भने चाहिँ खासै गरियो, थुप्रै युटिलाइज गरियो।
Okay, let's move on. अर्को सिट लिएको team A.
Cooking in the what? Cooking in the room, cooking in the house.
Actual answer was cooking at home. Okay, nice, nice.
nice nice nice, एउटै हो।
1 points.
Nice है, नाइस है।
Team A 1, Team B 3.
क्यारी हानेर
ल, यसमा क्वेसन्स छ। Have you guys cooked before coming to the US? If no, यता कतिको गाह्रो भयो पकाउन चाहिँ?
नबनाए नि यहाँ आएपछि अब त्यो बाध्यता हुन्छ कि भोकै बस्नु पऱ्यो कि आफै बनाएर खानु पऱ्यो होइन। अनि त्यही फर्स्ट फर्स्टमा अलिकति फर्स्ट टाइम भनौँ न, फर्स्ट तिन चारचोटि बनाउँदाखेरि चाहिँ खासै मिठो हुँदैन, तर एज you go मिठो हुन थाल्छ। अनि त्यसपछि एउटा मेरो सजेसन भनेको चाहिँ युट्युबमा एउटा रेसिपी फलो गरेर केही बनाऊ या समथिङ इजी, एकदम मिठो हुन्छ। आफूले आफूले बनाउन आउँछ भनेर सोचे पनि if you follow recipe from YouTube, like ठ्याक्कै फलो गऱ्यो भने चाहिँ दामी मिठो हुन्छ है।
त्यो चाहिँ हो, त्यो चाहिँ I also experience.
त्यही हो मेरो सजेसन चाहिँ भोकै लाइक अब होम कुकिङ धेरै गरिन्छ घरभन्दा। अब घरमा अब फ्यामिली मम ड्याडले बनाइदिइराख्नु भएको हुन्छ, तर यहाँ सबै आफै गर्नु पऱ्यो होइन। अनि यसो कहिलेकाहीँ मिठो खानु छ भए चाहिँ त्यो युट्युबबाट।
अब मलाई चाहिँ यसमा खासै धेरै चाहिँ भन्नु छैन होइन।
सम्झिनै छैन मलाई, कुरै नगरौँ यसको भनेर।
अब म अब घरमा हुँदा नि धेरै बनाउने मान्छे चाहिँ होइन, जस कहिलेकाहीँ पर्दाखेरि मात्र बनाउने हो होइन। र त्यहीबाट अलिअलि जे होस् cooking as a survival skill चाहिँ आउँछ। अनि यहाँ पनि त्यही स्किल मात्र अलिअलि युज गरेर आएको हो। त्यस्तो दामी मिठो चाहिँ बनाउन खासै आउँदैन मलाई है, त्यही हो।
पकाएको पनि थिएन यहाँ आउनु अगाडि होइन, यहाँ आएर सिक्या हो, पास सिकेँ मैले होइन। सुरु सुरुमा मैले पकाइनँ, मैले अर्डर गर्थेँ, भेरी ब्याड आइडिया। यहाँ अर्डर गऱ्यो भने कङ्गाल हुन्छ है। एउटा अर्डर $15को food, tax, delivery, tips $25।
स्टुडेन्टहरू सब भन्नु
$25 भएन भने अर्डर हुँदैन। $25 भनेको 4,000, 4,000, 4,500 नै होला आज।
अनि
सो पोसिबल छैन। त्यसपछि मैले पकाउनु थालेँ। पकाउनुमा ह्याक पनि भनिदिन्छु, पकाउन गाह्रो छैन है। सुरुमा पकाउन गाह्रो छ थाहा नहुँदा, तर पकाइसकेपछि एभ्रिथिङ जेमा पनि खुर्सानी, नुन होइन, लसुन, जिरा, धनियाँ, क्युमिन जे छ भाँडामा हाल, सब मसला हाल, मोल्देऊ, बन्छ।
त्यसै
ह्याक ह्याक लसुन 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 अदुवा लसुन, नुन नुन कि इन्ग्रेडियन्ट हो नुन होइन।
छुटाउनै नहुने चाहिँ लसुन है। लसुन अदुवा नुन पनि भएन।
लसुन, नुन, अदुवा, खुर्सानी, अलिअलि क्युमिन पाउडर, कोरिएन्डर पाउडर, ट्याक ट्याक मसला, डन। मासु पनि त्यसरी नै बन्छ। अनि प्याज गोलभेडा होइन, दाल पनि त्यसरी नै बन्छ। आलु बनाउनु पऱ्यो त्यही गरिदेऊ होइन, हुन्छ नि। चना बनाउनु पऱ्यो त्यही गरिदेऊ, भिजाउनु पर्ला चना। मैले पर्सनली चना चाहिँ बनाएको छैन स्टिल, तर सेम हो, मलाई थाहा छ मैले बनाएको छैन, तर मलाई थाहा छ सेम हो त्यो।
सेम हो।
हल्का भिजाउनु पर्छ त्यति हो, that's it, hack.
त्यही हो, त्यही हो।
म चाहिँ नेपालमा हुँदा चाहिँ म चाहिँ मासु मात्र बनाउँथेँ है, म चिकन मात्र बनाउँथेँ होइन।
अहिले पनि मासु मात्रै अहिले पनि के बनाउँदैन,
म चिकन मात्र बनाउँथेँ, तर चिकन चाहिँ मैले पहिल्यैबाट बनाउने भएर त्यो चाहिँ ठिकै बन्थ्यो है।
दामी बनाउँछ। के भनिदिरहेको।
अनि अरू चाहिँ अब नेपालमा मेरो तरकारी चाहिँ मिठो हुँदैन थियो होइन। अनि तर उसले भने जस्तै सेम इन्ग्रिडियन्ट्स हाल्दा हाल्दा होइन, अलिकति तरकारी पनि होइन सादा बनायो भने म नमिठो होला होइन, थोरै मसला थपिदियो भने आफै मिठो हुन्छ।
अदुवा लसुन नुन खोर्सानी,
त्यही हो।
अदुवा लसुन नुन खोर्सानी प्याज गोलभेडा,
मसला मसला कम भयो भने
नो रकेट साइन्स होइन, that's it.
अदुवा लसुन नुन खोर्सानी प्याज गोलभेडा जे बनाए नि बन्छ।
that's it. अनि सुरु सुरुमा आउँदा त्यही हो, सकेसम्म आफै आफै गऱ्यो भने मिठो पनि हुन्छ,
अनि लास्टमा धनियाँ, ए लास्टमा धनियाँ।
मिठो हुँदै जान्छ।
जसले अहिलेसम्म बनाउनु भएको छैन उहाँहरूले आएपछि चाहिँ युट्युबको थ्रु, जसले श्रेष्ठले भने जसरी
कुकिङ चाहिँ बिग इस्यु होला जस्तो लाग्दैन मलाई बेसिकली।
कुकिङ बिग इस्यु होइन, बिग इस्यु भनेको लेजिनेस हो, अल्छी लाग्छ बनाउनु कहिलेकाहीँ होइन, त्यो चाहिँ ठुलो इस्यु हो। कुकिङ त इजी हुन्छ।
कहिलेकाहीँ होइन, एभ्री डे अल्छी लाग्छ।
बिग बिग इस्यु भनेको चाहिँ कुकिङ होइन, बनाउन त धेरैजनालाई मजा नै आउँछ होइन। त्यत्रो एक घन्टा भाँडा माझ्न एक घन्टा लगाएर बनायो, 5 मिनटमै सकिन्छ। फेरि त्यहाँ यत्रो भाँडा हुन्छ, सफा गर्नु पऱ्यो किचन, त्यो चाहिँ अलिकति झ्याउ हो।
हो त्यही हो, लेजिनेस हो मेन भनेको प्रब्लम। बनाउनु त आफै मिठो हुन्छ।
तर it's better to cook at home than dine outside होइन।
त्यो चाहिँ एकदमै है, त्यो चाहिँ एकदमै। फेरि यहाँको खानाहरू जे होस् बाहिरबाट अर्डर गऱ्यो भने चाहिँ एकदमै चिजी हुने, एकदमै गुलियो हुने, ट्रान्स फ्याटमा एकदम हाई हुने होइन।
ओइली ओइली एक्ज्याक्टली।
बर्गर खाए पनि पिज्जा खाए पनि
बेसिकली चिज र मासु मात्रै आउँछ तिम्रो यहाँ, जेसुकै अर्डर गर।
अनि मैदा,
मैदा। अनि सो त्यो कुराहरूले अब त्यही त।
सो हेल्दी चाहिँ छैन।
एक्सपेन्सिभ अनि अनहेल्दी।
अब तिमीले म्याकडी गयो होइन, अब पपाइज गयो भने पनि त्यो सब फ्रोजन चिकनहरूलाई फ्राई गरे हुन्छ होइन, त्यो not healthy है। घरमै बरु म चाहिँ ल एउटा म दामी भन्छु, एयर फ्रायर चाहिँ किन्नै पर्छ है। एयर फ्रायर चाहिँ
Air fryer is very important.
Very handy.
यो एयर फ्रायर चाहिँ one of the greatest invention भन्छु म चाहिँ,
पहिला हाम्रो एयर फ्रायर हामीसँग किन छैन एयर फ्रायर?
जे पनि होइन, मासु पनि
one of the greatest invention.
हामीसँग किन छैन भने हामीसँग ओभन छ।
आलु पनि गर,
यो एयर फ्रायरमा तिम्रो चिप्स,
बेसिकली ओभन नै एयर फ्रायर हो है खासमा भन्नुपर्दा चाहिँ।
अलि अलि छिटो कुक हुन्छ भनौँ न एयर फ्रायरमा।
एयर फ्रायरमा चाहिँ अब तिम्रो 40 मिनट लाग्छ भने 20 मिनटमै हुन्छ होइन।
अलिकति सानो कन्भिनियन्ट।
तिमीले चिप्स आलु कटिङ गरेर हालिदियो भने चिप्स बन्छ होइन। ब्रोकलीहरू यस्तो यत्तिकै हालिदियो भने तिम्रो स्टिर फ्राई जस्तो हुन्छ
पनिर सनिर हालिदियो होइन, फ्राई भइहाल्यो।
तर यो चार्जिङ त्यस्तै
होइन।
तर म नि मान्छु एयर फ्रायर चाहिँ good.
Team B, take the another chit. Your time starts now.
Oven, baking, chicken baking.
Alright, time up, है, time up, है guys. So the answer was festival in the United States.
Festival in the US चाहिँ युएसमा चाहिँ दसैँ, दसैँ होइन, दसैँ तिहारै रमाइलो हुन्छ है।
डेड हो फेस्टिभल्स युएसमा। There is no festival in the US.
अब हाम्रो चलन छैन यस्तो क्रिसमसहरू मनाउने, तर एट the and अब नेपाली
मैले त्यही क्वेसन सोध्न आँटेको थिएँ।
क्रिसमस पनि रियल होइन क्या फेरि।
भएपछि, Nepali community, Indian community like भए पनि होइन, दसैँ तिहार नै हो रमाइलो। यहाँ अब क्रिसमस एक दिन हुन्छ होइन, दसैँमा यसो साथीभाइहरू जम्मा गरेर होइन, यसो तास सास खेल्ने, पोकर खेल्छन् आजकल होइन केटाहरू, त्यस्तो भने चाहिँ रमाइलो हुन्छ। लाइक बेटर क्रिसमस यहाँ चाहिँ त्यो क्रिसमस भन्छन्, न्यु इयर भन्छन्, thanks giving भन्छन्, तर हामीले अब त्यस्तो चलन छैन नि त, सो त्यो हुँदैन। अलिअलि गर्नु, अलिअलि भएको नभएको जस्तो हुन्छ, तर not as good as Dashain and Tihar.
Camera त छैन।
Yeah, म नै देखि।
It's not the festival, it's the people.
त्यही त, त्यही कुराहरूले चाहिँ हाम्रो फेस्टिभल्सहरूले स्ट्यान्ड आउट गर्छ कि यहाँको भन्दा।
या,
युएसको फेस्टिभल भए पनि नेपालको फेस्टिभल भए पनि हामी सबैजना जम्मा हुने हो र लास्टमा के बनाउने हो? मोमो बनाउने हो। Thanks giving होस् या दसैँ, खाने के हो? मोमो।
केटाहरूको फर्स्ट कल्चरल सक चाहिँ के थियो?
कल्चरल सक भन्दा चाहिँ ओभरअल एक्सपेक्टेसन भर्सेस रियालिटी भए चाहिँ मैले चाहिँ युएस योभन्दा पनि बेटर हुन्थ्यो जस्तो सोचेको थिएँ होइन।
योभन्दा पनि better as
In what sense?
as In सबै इन्फ्रास्ट्रक्चरदेखिबाट, फेसिलिटिजदेखिबाट होइन, सबै कुराहरू होइन, त्यो हलिउडमा जस्तो देख्छ होइन, एक्ज्याक्टली त्यो चाहिँ हुँदैन होइन।
in what sense?
फिल्मी दुनियाँ जस्तो
हलिउडमा देखे जस्तो हुँदैन। अब बिस्तारै नर्मल लाइफ जिउँदै गएपछि यो पनि नर्मलै हुन्छ। त्यस्तो एक्स्ट्रा अर्डिनरी चाहिँ अब रहरले मान्छे युएस आउँछ नि, साथीभाइ गएर घुमिरहेको देखेर त्यस्तो चाहिँ हुँदैन, यो नि नर्मलै हुन्छ।
त्यही हो।
मलाई सक चाहिँ नभनौँ होइन, मैले एक्सपेक्ट चाहिँ गरेको थिइनँ। अब यहाँतिर चाहिँ एकदम लाइक धेरै ड्रग एडिक्ट्सहरू चाहिँ धेरै हुने रहेछ, लाइक जुन सिटीमा पनि। लाइक मैले एक्सपेक्ट गरेको थिइनँ लाइक यति धेरै हुन्छ भनेर। Like if you go into like any जुन प्लेसको पनि डाउन टाउनतिर गयो भने त्यहाँ अब त्यो क्र्याक हेड्सहरू, फेन्ट हेड्सहरू चाहिँ भइरहेको छ होइन। त्यही हो मेरो लागि चाहिँ अलिकति अनएक्सपेक्टेड भनौँ न, I didn't expect that.
त्यो त I guess हामी सबैको लागि त्यो चाहिँ छ है, त्यो एउटा पोइन्ट चाहिँ।
Yeah,
अनि
हुन त सुनिरह हो हुन्छन् भनेर पनि।
तर
म त
तर म चाहिँ सक्ने भएको थिएँ, वुस्टर ल्यान्ड हुँदाखेरि फर्स्टचोटि म त साइको भएको थिएँ।
मनी हो, या लाइक डाउन टाउन जाने बित्तिकै लाइक बाटोमा हुन्छ नि कति धेरै हुने क्या।
अनि मैले अर्को अर्को एउटा सक फिल गरेको भनेको चाहिँ सेफ्टी इस्यु है।
अँ
सो अनसेफ छ भन्ने त थाहा थियो, तर जे होस् घर कलेज गर्दाखेरि नै अब बाटोमै सेफ्टीको इस्यु आउने होइन, त्यस्तो त काठमाडौँमा त एटलिस्ट नेपालमा कतै पनि हुँदैन नि त, त्यस्तो क्राइम रेटहरू इस्युजहरू त छैन नि त अब है।
काठमाडौँ त वे सेफ हो।
त्यही त, त्यो चाहिँ यहाँ चाहिँ अति फिल हुने रहेछ है।
सेफ्टी इस्यु चाहिँ छ। अब यहाँ के हुन्छ, घरहरू टाढा टाढा होइन, मान्छे कम घर धेरै, मान्छेभन्दा त घर धेरै देखिन्छ, मान्छेभन्दा त गाडी धेरै देखिन्छ बाटोमा होइन।
मान्छे कम।
मान्छे त हिँड्दै हिँड्दैन बेसिकली होइन, सबजना गाडीमा हुन्छ। अब एज स्टुडेन्ट हामी त के गर्छौँ, हामी त हिँड्छौँ। अब बाटोमा हिँड्ने भने मैले देखेअनुसार स्टुडेन्ट्स हो अनि होमलेस हो। सो होइन, घर लाइक गुड पिपलहरू, घर भएकोहरू गाडीमा कुदिरहेको हुन्छ, गाडीमा हिँडिरहेको हुन्छ होइन। बच्चाहरू झन् हिँड्दै हिँड्दैन बाटोमा। सो स्टुडेन्ट र होमलेस हो। अब भने स्टुडेन्ट हिँड्यो भने उसले के देख्छ, कि त अरू स्टुडेन्ट देख्छ कि त होमलेस देख्छ होइन। होमलेसको भर छैन, स्टुडेन्ट्स, होमलेस एन्ड ड्रग एडिक्ट्स उनीहरू हो बाटोमा हिँड्ने होइन। So it's not safe.
केटाहरूले भनेपछि गाडी किन्नलाई सजेस्ट गर्छ स्टुडेन्टहरूलाई केही गरी लाइक अन क्याम्पस जब पाएर केही गरी लाइक अर फ्रम होम होइन,
अफोर्ड गर्न सकिन्छ भने फर्स्ट थिङ गाडी, अलिकति एक्स्ट्रा के लिनु छ भने गाडी लिऊ फर्स्ट थिङ होइन।
गाडी चाहिँ इम्पोर्टेन्ट छ है। त्यो
फोन नलिऊ होइन, यो नलिऊ त्यो नलिऊ, गाडी 2-3 हजारमा नै आउँछ।
पुरानै फोन चलाऊ।
गाडी सेकेन्ड ह्यान्ड गाडी लिनु
सेकेन्ड ह्यान्ड लिने हो स्टुडेन्ट्सहरूले 2-3 हजारमा आउँछ, नो बिग डिल।
लाइक एभ्री एस्पेक्टमा चाहिँ त्यो धेरै इम्पोर्टेन्ट हुन्छ कि गाडी भए चाहिँ होइन, कम्युट गर्नलाई होस्, कलेज जानु होस् होइन, ग्रोसरिज गर्न मेन अझै ग्रोसरिज गर्न चाहिँ it's like very त्यो हेक्टिक हो नि त होइन।
गाडी भयो भने चाहिँ सेफ्टी, गाडी भयो भने चाहिँ सेफ्टी।
त्यही त।
स्टोर्सहरू पनि कहाँ कहाँ हुन्छ, बस लाग्न पऱ्यो,
ग्रोसरी स्टिल ग्रोसरी वालमार्टबाट मगायो उसले फेरि एक्स्ट्रा लिइदिन्छ होइन, कि त मेम्बरसिप लिनु पऱ्यो, सब्सक्रिप्सन लिनु पऱ्यो।
सब्सक्रिप्सन लियो पऱ्यो,
सो गाडी भयो भने चाहिँ like way better, way better.
धेरै नै सजिलो हुने भयो होइन।
सेफ्टीको हिसाबले पैसा पनि बच्छ, गाडीको एक्सपेन्सेसले लाइक ब्यालेन्स गर्ला होइन, तर पैसा बच्ने ठाउँ पनि धेरै हुन्छ गाडी भयो भने चाहिँ।
यस।
कन्भिनियन्स लाइक गाडी बिना चाहिँ अब कलेज नजिक छ यताउता you can do it. अब हाम्रो गाडी पनि फ्री छ यहाँ वुस्टरमा त होइन, पैसा पनि लाग्दैन बस चढ्यो भने। तर फेरि बस चढ्यो भने फेरि होमलेस भेट्छ बसमा नि, किनभने स्टुडेन्ट्स र होमलेस हो, फेरि त्यो फ्री बस चढ्ने पनि होइन, अरू त गाडी चढ्छ। सो त्यही हो होइन,
अनि अर्को एउटा सजेसन चाहिँ यदि कलेजबाट नजिकै चाहिँ घर छ भनेदेखि, बस्ने ठाउँ चाहिँ नजिक छ भनेदेखि चाहिँ सो अपार्टमेन्टमा जो जो साथीहरू बसिरहेको छ सबै मिलेर वालमार्टको सब्सक्रिप्सन लिएर होइन, त्यसरी घरमै डेलिभर गराउँदा पनि हुन्छ।
त्यसरी सप
त्यो पनि बेस्ट वे हो है। त्यो पनि एउटा ह्याक भनौँ न।
त्यो पनि ह्याक हो। जस टिम दुई चारजना मिलेर गऱ्यो भने जे पनि सजिलो हुन्छ।
सेभ मनी होइन,
अनि गुड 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 रुममेट्सहरू चाहिन्छ होइन।
गाडी पनि किन्यो भने। Okay, your time starts now.
Whose phone?
लेख्नु मिलेन है। पहिला यो भन मलाई, यो के भइरहेछ यहाँ, यो के भइरहेछ?
यो लेक मान्छेहरू ए raining, snowfall
Bro, त्यो माइक चाहिँ यता गर न।
at house,
At
at university,
expand
मैले बुझिसकेँ।
at Worcester.
Expand
You know snowfall in US.
Contract.
यसमा क्वेसन्स छ, how harsh is the winter in Mass and overall eastern side of the US होइन, जो जो पनि आउँदै हुनुहुन्छ यता इस्टर्न, North east, eastern होइन, योभन्दा माथि अब क्यानाडा साइड योवाला एरिया के इस्टर्नवाला।
North East.
And what you guys recommend whoever is coming into the Mass or in the eastern side as a tourist or as a student from Nepal?
Winter चाहिँ होइन ड्राई छ अनि एकदम हार्स छ होइन। अब के भन्छ यहाँ चाहिँ आफ्नो अलिकति
घर बस्ने।
छैन।
यहाँ चाहिँ एकदम चिसै हुन्छ, हड्डीसम्मै जाने चिसो हुन्छ। Like most of the time त इन्डोर चाहिँ हुन्छ होइन, तर अलिअलि बाहिर जाँदाखेरि लाइक एकदम चिसो हुन्छ। सो आफ्नो पर्सनल केयर चाहिँ अलिक गर्नुपर्छ विन्टरमा। यस्तो क्रिम स्रिमहरू हुन्छ, मोइस्चराइजर लाउने। अब काठमाडौँमा त त्यस्तो खासै गरिँदैन थियो होइन, त्यहाँदेखि not a big deal. यहाँ चाहिँ फेरि अब यस्तो मोइस्चराइजर लाएन अनि लाइक न्यानो राम्ररी भएन भने चाहिँ चिसोले छोइहाल्छ, लाइक सब फुट्ने, बिरामी हुने भइहाल्छ यहाँ चाहिँ। सो लाइक विन्टर बेला चाहिँ अलिक केयरफुल हुनुपर्छ, त्यही हो मेरो सजेसन। लाइक
वेस्ट मैले याद गरेको सायद -17 डिग्री सेल्सियस होला, -17 degree Celsius
या
Indoors चाहिँ न्यानो हुन्छ है यहाँ फेरि।
न्यानो भइसक्यो।
Indoors त यहाँ अब एभ्री हिटिङ सिस्टम त every time you go anywhere
इन्डोर्स चाहिँ जाडो हुँदैन, बाहिर जानु पऱ्यो भने जाडो भयो।
indoors त एभ्रिवेयर is warm.
होइन, एभ्रिवेयर वार्म नै हुन्छ, गाडीमा चढ्दा होस्, घरमा आउँदा होस्, सेन्ट्रल हिटिङ छ नि त।
म चाहिँ के भन्छु भन्दाखेरि होइन, बाहिर एकछिन निस्किने हो, बाहिर एकछिन निस्किँदा जाडो हुन्छ, त्यो जाडो चाहिँ एक्सट्रिम हुन्छ। तर ओभरअल चाहिँ म स्टिल नेपालको जाडोभन्दा म यहीँ प्रिफर गर्छु। किन भन्दाखेरि यहाँनिर जहाँ घरभित्र छिर्यो एसी हुन्छ, हिट हुन्छ, यहाँ त्यहाँ न्यानो भइसक्यो कि। तिमी बाहिर हिँड्छौ भने त गाह्रो हो नि।
हाम्रो नेपालमा त त्यो सेन्ट्रल हिटिङ भन्ने सिस्टमै छैन नि त।
नेपालमा भयो त हिटिङ हुँदैन, नेपालमा त जाडो भनेपछि त पुरा काठमाडौँ नै जाडो भएर हुन्छ होइन, वेयर एभर you are त्यहाँ सब ठाउँ जाडो भएर हुन्छ, भित्र एसी हुँदैन, हिटिङ हुँदैन होइन, हिटर छ भने मात्रै न्यानो हुन्छ। तर यहाँ चाहिँ भित्र आएपछि चाहिँ फेरि back to normal temperature, back to warm, न्यानो।
प्रदीपलाई कस्तो लाग्छ यहाँको विन्टर?
बाहिर जानु पऱ्यो भने मात्र हो। If you are staying at home or anywhere else in college or wherever, सबैतिर वार्म हुन्छ, एकदमै न्यानो हुन्छ। बाहिर निस्किँदा चाहिँ अब wind proof, snow proof jacket, अनि नचिप्लिने जुत्ता, हिउँमा नचिप्लिने जुत्ता, त्यति भयो नि।
नेपालमा नि डाउनहरू यताउता त्यो विन्टर क्लोथ्सहरू त पाउँछ नि होइन, त्यो कपडाहरू चाहिँ आउँदाखेरि ल्याउने कि नल्याउने?
मैले चाहिँ लिएर आएको थिएँ होइन, which is still helping me होइन।
काम लागिरहेको छ।
त्यसले काम युज गरिरहेछ। तर ल्याउँदा चाहिँ डाउनले पनि मलाई चाहिँ हिउँमा नि चिसै बनाउँछ है। तिमीले चाहिँ पार्का पर्का के पार्का भन्छ होइन, जो चाहिँ माउन्टेनियरिङ गर्न जाँदाखेरि लाउने वा होइन बेस क्याम्पतिर हाइकिङ के भन्छ त्यो, त्यहाँ जाँदाखेरि चाहिँ त्यो लुगाहरू चाहिँ ल्याउँदा हुन्छ।
पार्का ल्याउनु पऱ्यो।
ओके,
अनि बुट चाहिँ म चाहिँ युएसमै आएर स्लिपलेस होइन,
यहाँ आएर पर्चेस गर्दा
नेपालमा बुट किन्नुभन्दा चाहिँ युएसमै बुट किन्दा हुन्छ। ज्याकेट चाहिँ उता।
ज्याकेटहरू चाहिँ ल्याए हुन्छ कि ज्याकेटहरू यहाँ महँगो पनि हुन्छ होइन, अलिकति पैसाको सोच्ने हो भने पनि। अनि अब यहाँको ज्याकेट खतरा न्यानो हुने पनि होइन, अब अलिकति अलिकति न्यानो होला नेपालको ज्याकेटहरूभन्दा, तर काम चल्छ। पैसा नि।
the best. Let's move on now. होइन अब like it's couple of more that's.
Fuck, ये कैसे हो गया?